कति पैसा तिर्नु भएको छ यहाँहरूले? तपाईँले कति तिर्नु भएको छ पोखराको? हजुर, 2000 हो। ए, तपाईँको कुनै छ भाडा दर छ? ए साथी, यता आउनु त।
त्यो भाडा दर चाहिँ निकाल्नु न है, भाडा दर।
भाडा दर। अब यसो गर्नु, तपाईँहरूले यात्रुले तपाईँको सिट छैन
छिन्चु जाने रहेछ, तपाईँहरू लोकल बसमा जानु न है, यसरी गर्नुभन्दा।
है। तपाईँहरूले अब सबै यात्रुलाई हाम्रो अनुरोध के हो भने सबै प्रहरीले मात्रै गर्दैन भन्छौँ हामीले। जानभन्दा अगाडि गन्तव्य स्थानको भाडा दर के हो, कति हो, बढी पैसा लिएको हो कि होइन, क्षमताभन्दा बढी यात्रु चढाएको छ कि छैन, र हामी कति सुरक्षित हिसाबले यात्रा गर्दैछौँ भन्ने कुराहरू पनि यकिन गर्नु पर्ला। अहिले दैनिक चाहिँ दुर्घटना बढिरहेको छ ठाउँ ठाउँमा होइन। तपाईँहरू सुर्खेतबाट पोखरा जाँदै हुनुहुन्छ, विभिन्न हिसाबले जानुभएको होला, तर आफ्नो यात्रालाई सुरक्षित बनाउनको लागि पनि यात्रुहरूको पनि आफ्नो भूमिका हुन्छ। अलिकति सचेत पनि बन्नु पर्यो। व्यवसायिक हिसाबले गाडीवालाले क्षमताभन्दा बढी मान्छे राख्न सक्नु होला। यहाँ चाहिँ मुढो राखेर अथवा बेन्च राखेर कसैले बोक्यो भने त्यो असहज भयो भने तपाईँ ट्राफिकलाई फोन गर्नुहोस्। किन तोकिएको क्षमताभन्दा बढी एकजना पनि मान्छे हाल्न पाइन्छ। जस्तो अहिले यहाँ देखियो, उहाँ चाहिँ एकजना उभिराख्नु भएको छ, यो गलत हो।
दुईजना।
दुईजना यसरी राख्न पाइँदैन है, किनभने उहाँहरूलाई एक त असहज हुन्छ, तपाईँ लामो दूरीमा यात्रा गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ असहज हुन्छ। यो कुरामा पनि तपाईँ यात्रुहरूले यसलाई चाहिँ विरोध गर्नु पर्यो, यो पाइँदैन है। चालक अथवा सहचालक, चालकले कसरी चलाइराख्नु भएको छ, ओभर स्पिड गर्नुभएको छ कि लापरवाही हिसाबले चाहिँ तपाईँको चलाइराख्नु भएको छ कि ओभरटेक एकदमै नराम्रो हिसाबले गर्नुभएको छ, यो कुरा तपाईँहरूले पनि ध्यान दिनु होला। तपाईँहरूलाई के लाग्यो भने तत्काल तपाईँले कम्प्लेन गर्नुहोला, किनभने तपाईँहरूको यात्रा सुरक्षित होस् भन्ने हाम्रो कामना पनि हो। उहाँहरूको व्यवसाय हो, तर हाम्रो जीवन हो। जीवनको उसमा हामी कम्प्रोमाइज नगरौँ है। त्यसैले तपाईँहरूलाई हाम्रो यो अनुरोध गर्न खोजेको कर्णाली प्रदेशमा। त्यसैले आज हामी यहाँ चाहिँ चालकले मापसे सेवन गर्नुभएको छ कि लापसे सेवन गर्नुभएको छ कि भनेर टेस्ट गर्दैछौँ। अहिले धेरै जसो चालकहरूमा लागु पदार्थ सेवन गरेर चलाएको, मापसे सेवन गरेर चलाएको, जसले कारण दुर्घटना भइरहेछ अहिले ठाउँ ठाउँमा। यो हिसाबले तपाईँहरूले निगरानी गर्नुपर्छ। चालक ठिक छ छैन भने तपाईँहरूको ड्राइभिङबाट थाहा पाउनुहुन्छ र निगरानी गरिदिउँला, कहीँ नजिकको प्रहरीलाई खबर गरिदिए हुन्छ है। यति भने र तपाईँहरूको यात्राको चाहिँ शुभकामना दिन्छौँ। तपाईँ एकदमै राम्रोसँग तपाईँ गन्तव्य स्थानमा पुग्नुहोला र कुनै अप्ठ्यारो पर्दाखेरि तपाईँले नजिकको प्रहरी कार्यालयमा पनि खबर गर्नुहोला है। ल, तपाईँलाई शुभ यात्रा। बिचमा प्यासेजमा बाहिर मान्छे राख्नु भएको छ, यो यात्रा लामो दूरीको यात्रा गाडी हो,
होइन, एकदम बाहिर लामो बाहिर फाल्तु मान्छे त हुन्न हाम्रो।
त्यो निकाल्नुहोस्। त्यो यहाँ छिन्चुमा चढ्ने मान्छेलाई किन चढाउनु भएको छ?
के भएको
त्यो मान्छेलाई ओह्राल्नुहोस् है।
हेरेर
यस्तो गर्नु भने तपाईँलाई हामी फेरि कारवाही गर्छौँ।
होइन, सिटमा त बसेको थिएन के मान्छे,
यहाँ बिचमा मान्छे ओह्राल्नु राख्नु भएको छ, दुईजना हुनुहुन्छ, उहाँ सुर्खेत छिन्चु जाने अरे।
त्यो को मान्छे?
यो भन्नु भने तपाईँको गाडीलाई हामीले कारवाही गर्नुपर्ने हुन्छ र तपाईँले राखेको यात्रुलाई असहज हुनु भएन, सिटभन्दा बढी मान्छे राख्नु भएन है। यो तपाईँको पनि दायित्व हो होइन। लामो दूरीमा यात्रा गर्दै हुन्छ, उहाँले पैसा तिर्नु भएको छ र अर्कोचोटि तपाईँहरूको भाडा दर यहाँ टाँसिदिनु होला है, कि सबैले थाहा पाउँ म सुर्खेतबाट पोखरा जाँदाखेरिको भाडा के हो भन्ने कुरो उहाँले जानकारी पाउने उहाँको अधिकार हो है गुरु। ल, शुभ यात्रा, राम्रो जानु, उहाँलाई ओह्रालिदिनुहोस् है।